Hello friends, welcome back to my YouTube channel. साथीहरू, आज पनि म धेरै दिनपछि हजुरहरूको अगाडि उपस्थित भइसकेँ। आज चाहिँ साथीहरू होइन बिदा छ, बिदाको दिन चाहिँ म आज यसो दिदीहरूकोमा जाउँ भनेर भनिरहेको थिएँ, सानो काम लिएर। अनि हजुरहरूलाई म उहाँ गएपछि देखाउने नै छु कहाँ जाँदैछु भनेर है त, हेर्दै गर्नुहोला। अनि आज मौसम चिसो चिसो छ नि त, पानी पनि पर्ला जस्तो भइरहेछ साथीहरू। अनि त्यही भएर म चाहिँ अलिक तातै लुगा लगाएर हिँडेको छु। गाडीमा चाहिँ गर्मी हुने हो कि, अहिले चाहिँ चिसो छ, पानी पनि पर्ला जस्तो छ, तर अब त मौसमै चिसो चिसो भइरहेछ। हेर्दै गर्नु होला। म चाहिँ अहिले लोबो आइपुग्न लागेँ। अब लोबोबाट चाहिँ म गाडी चढेर जान्छु, त्यहाँबाट गोर्खुमा झर्छु। अनि गोर्खुबाट चाहिँ साथीहरू म ठ्याक्कै बल्खु जान्छु, फेरि बल्खुमा झर्छु। अनि बल्खुबाट ठ्याक्कैसँगले उसमा के त किर्तिपुरको गाडी चढ्छु है साथीहरू। म आज कतिवटा गाडी चढ्छु हेर्दै गर्नु होला है त साथीहरू। ल हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। गाडी चढिसकेँ साथीहरू, गाडीमा छु। सफा रोड छ साथीहरू। साथीहरू फाइनल्ली म चाहिँ अहिले आइपुगिसकेँ भन्दा पनि आइपुगेँ किर्तिपुर दिदीकोमा। अब के काम भन्नुहुन्छ भने भेटघाट हो, अरू केही पनि छैन। बिदाको दिनमा यसो आइदिएको। के गर्दै हुनुहुन्छ दिदीहरू हेरौँ, बिस्तारै जानुपर्ने हुन्छ। हेलो दिदी, गेट लागेको रहेछ, सक्दिनँ हौ। कसरी तान्ने हौ? चुकुल लागेको रहेछ, सकिनँ के? को आयो गेट खोल्न फेरि? ध्यान टाढान आइपुग्यो। ल छोरो नमस्ते। ल गेट पो लाएर बसेछ। आइपुगेँ म। श्यामा कतिखेर आइपुगेको छोरो? ल म पनि आइपुगेँ। आमा कस्तो अँध्यारो है बाहिरबाट आउँदा त। ओ my God, चस्मा नलाए नै अँध्यारै छ नि त। ल यहाँ जुत्ता खोल्नु पर्ने हुन्छ।
चप्पलै लगाएको, चप्पल त तलै खोल्नु पर्ने।
जुत्ता। हेलो, ल आइपुगेँ म त।
ए यो पो आएको रहेछ, म त अरूको मान्छे आएको होला भनेको थिएँ।
ए दिदीहरू त के गरेर बसेको?
गोपाल दिदी हाई, हामी त
म त यहाँ भ्लग बनाउँदै आएको आज।
टोक्ला टोक्ली बनाउँदै।
हाई भन्नु,
हेलो हाई, आइपुग्यो आइपुग्यो।
आइपुगेँ भन्नु
तैँले पो भन्यो त आइपुग्यो भनेर, मैले पो भन्नु रे।
होइन। ल आज भ्लग बनाउँदै आएको।
दिदी एउटा यो पानी हालेर अलिअलि गरिहाल्नु।
ल ड्यान्मी मेरो बुहारी कान्छी। ल
नमस्ते। खै खुट्टा दिनु।
ल पर्दैन हौ ढोक्न गनाएको खुट्टा।
नमस्कारै गरेको थिएँ, पर्दैन भनेर हेर्न त्यहाँ जोडे कि
होइन, हिलै हिलो छ कि सबै।
त्यहाँ ब्रसले खास खास गरेर आइज।
अँ, कहाँनिर गर्ने हो?
हेर्न।
उयो साहब, मैले त केही पनि लिएर आएन है।
कति ढिलो आउनु भएको त किन चलाउँदिनँ पैसा।
ल, विश्वकर्मा पूजाको प्रसाद खाएको हो कि के हो तपाईँहरूले?
हो भन्नु पर्यो। ल है, ह्याप्पी
हो दिदी?
हो,
विश्वकर्मा पूजा है हाम्रो चाहिँ।
अँ।
अन्त युट्युबमा युट्युब चलाउनुहुन्छ, अब पोस्ट गर्ने युट्युबमा हामी सबैले देख्छ हामीलाई।
भेला भएर सबैजना खाने।
भिडियो। ल आऊ न देल्मी तिमी पनि।
ल अलिकति चिउरा ल्याऊ, अब झोल धेरै हाल्यो, प्ल्यात्तै भयो।
आज धेरै दिनपछि एउटा भिडियो हाल्छु, नभ्याएर भिडियो हाल्नु। ल दिदीलाई फेरि चिउरा अघि चाहिँ थोर धेरै भएको थियो, फेरि अलि थोप्ने।
त्यत्रो होइन, आँटी भयो भयो।
अलिकति चिउरा मलाई नानी।
चिउरा त मासु खाने जस्तै भएछ क्या।
बोसो। अँ
मिठो बनाउँछ हाम्रो द्यालमीले पनि। अँ मलाई त
दिदीलाई पनि थपिदिन्छु ल थोरै।
चिउरा हो नि त, हात पोलिसे फेरि आमै।
यो अस्ति नै डामेको।
छ्या। ल तिमी लिएर आऊ।
हड्डी चाहिँ रहन्छ द्यालमी आजको मासुमा। हामी भए त के ल्याउँथ्यो र मासु, यो अब बल्ल बल्ल बहिनीहरू आएको भनेर नि। अन्त नि म त दसैँकै भाग भयो नि त दिदी, म दसैँमा हुँदिनँ पो, गइहाल्छु, बुढा भयो।
ल हामी चाहिँ यहाँ दिदीकोमा खाजा खाँदैछौँ।
आइहाल्छस् नि दसैँमा फेरि।
त्यही त, एकैचोटि जाने जसो गरी त कुरा त, र हामीलाई थोरै छ नि त चिउरा त।
बरु
आऊ यहाँ बस।
हुन्छ दिदी, यहाँ थपिदिन्छु म।
मासु म भरे खान्छु न, त्यो हड्डी चाहिँ देऊ।
के बरु मात्रै भन्नु पऱ्यो दिदी?
अब भयो भयो, नहाल नहाल।
रस अलिकति हालेर त कस्तो मिठो
रस हालिदिन्छु।
के बरु चाहिँ भन्नु?
पलाएछ।
बरु चाहिँ हामी दसैँमा चाहिँ तँ आउने बेलामा चाहिँ हुँदैन मलाई।
ल भयो भयो भयो, नहाल, भयो भयो, मासु नि पुग्छ।
पोखरा हुन्छौँ कि हामी
रस
हो ध्यानमी भयो, अँ ध्यानमी भयो।
कहाँ हुन्छौँ, त्रिशुली हुन्छौँ। टिकाको दिन टिका लाएर अनि हामी घुम्न जाने हो हामी यसपालि फ्यामिली।
पोखरा घुम्न जाने?
ए
घरमा त रोशन र ऊ मात्रै हुन्छ हो बुढी।
धोराटी पनि जानु है, कोही छैन धोराटी, यहाँ शून्य हुन्छ अरे।
धोरा चाहिँ टिकाको दिन जाने,
हल्ला गर्ने हामीले हाम्रो सन्तान हामी गइहाल्छौँ हो।
टिकाको दिन टिका लाएर हामी जाने।
टिकाको भोलिपल्ट हामी टिकाको दिनसम्म चाहिँ हल्ला गर्दै बस्दैन, भोलिपल्ट त हाम्रो सन्तान आइहाल्छ हल्ला गर्न त्यहाँ। टिकाको भोलिपल्ट आउने भने कहाँ बल्ल बल्ल बस्नुपर्छ नि भन्छ, मर्दा पनि सक्दैन त्यस्तो गर्मीमा बस्न भनेर।
कुन ठाउँ रे?
सरलाई गर्मी छ अरे नि, मर्छ होला त, फ्रिजभित्रै पसेर बस्छु म त।
गर्मी छ नि।
मलाई चाहिँ नदेखाएको हेर न त्यहाँ।
फ्रिज खुल्लो छ, त्यसमा बस्नु।
काँक्रा पनि काटेर ल्याइदिन्छु ल दिदी।
ल्याउ
ल दिदी र मेरो चाहिँ अलिअलि मात्रै आयो त।
तपाईँको है कान्छीले भन्नु मन्दिरको युट्युब त
खाजा खाँदैछौँ अहिले त। मैले तर भ्लग बनाउनै भ्याउँदैन क्या, त्यही भएर।
त्यो वरपर हिँड्यो भ्याउनु तपाईँ जति स्कुल मात्रै अनि स्कुल कति भयो माइती आएको दिदी घुम्न आएको।
बिहान जाउँ बेलुका हो, बिहान चाहिँ बेलुका हो, अनि कतिखेर बनाउनु? यसरी हिँड्दा चाहिँ बनाउनु भ्याउनु।
अलि नभरे भरे आउँछु भन्दै नि।
को
अलि यो मासु मासु ल्याएको दिदी, उहाँकै पसलबाट मैले लिएर आएको नि त मासु। बिचरा झोलामा समातेर मलाई पर्खिराख्नु भएको रहेछ, म त पर भेनाको रेस्टुरेन्टनिर झरेँ।
लिनाको मासु पसल कहाँनिर?
को त्यो भेनाको रेस्टुरेन्ट अगाडि एउटा एउटा राख न ध्यानमी, भेनाको रेस्टुरेन्ट अगाडि, भेनाको रेस्टुरेन्ट यहाँ तपाईँ देख्नु भएको छ हाम्रो भेनाको रेस्टुरेन्ट?
भेनाको रेस्टुरेन्ट यतै नजिकै हो।
छैन त।
ऊ त्यो पारि रोडमा अनि मासु दाजु बहिनीहरूको चाहिँ मासु पसल अनि दाईको चाहिँ रेस्टुरेन्ट छ कि।
ल अब तिमी पनि लिएर आऊ।
खाँदा खाँदा जमिहाल्ने कि है, मिठो चाहिँ मिठो जमिहाल्ने।
भएन तिमी तपाईँले चाहिँ आएछ तपाईँको इसियोमा,
यस्तो आनन्दमा बस्ने बानी तराईमा त राम्रो गुम्से जस्तो हुन्छ होला पानी, उम्रेको पानीमा बसेर।
आयो पैसा छ।
सरा मान्छेहरूलाई कटुमा हाफ पेन्ट मात्रै लगाएर बस्ने गर्मीले, आइमे त्यसो गर्नु मिलेन है।
अनि कहाँ हालिदिनु खोज्यो तपाईँले चाहिँ?
कान्छीलाई हालिदिनु लगाएको 5000 अनि अरू पैसा पठाइदिनु लगाएको 9000।
लाउनु परेन। ससुराले त कटु लगाएर बसेको देख्छ देउराले।
अहिले पक्नु नि, एकछिन खानु पहिला।
सरा ध्यान होइन
हजुर हुन्छ पानी।
ऊ यता आऊ न, यता बस, यो भिडियोमा आओस् न।
चकटी ल्याऊ चकटी।
हुन्छ पर्दैन, चिसो छैन यहाँ भित्रमा एकछिन।
चिसोमा कहाँ बस्छौ तिमीले?
त्यो बोतल ल्याऊ त, खोर्सानी टोकेको त पिरो भयो।
ल उहाँलाई बुहारीलाई पनि निकाल्नु है।
अँ
मिठो छ।
ल म पनि खोर्सानी काटेर ल्याएको, तिमी पनि पिरो खान्छौ? ए भदै लाग्छ पालाभित्र नखाऊ त्यो।
ए कस्तो मजाले मुचेर पो खान्छु त।
केसँग?
ए के गर्छ नि बुहारी?
भात
मैले ल्याएको खोर्सानी कहिले खायो होला?
हो डल्लो
यसरी यसरी पिरो मिठो हुने त नि, यसरी खानु भने झन् खायो झन् मिठो हुने।
बाह्र भने बाह्रको गऱ्यो नि त।
मेरो सानो दिदी पनि डल्लो खानुहुन्थ्यो है, भुटानबाट डल्लो खोर्सानी ल्याएर त्यो मासुको रस त रातै पारेर खानुहुन्थ्यो है। ए हातेको त नखाने रहेछ नाना, तपाईँहरू जौले जस्तो देखाएको छ त आज दुईजनाको।
कति मिठो भयो ल हेर।
दिदी चाहिँ अलिक डल्ली नै हुँदो रहेछ सबैको।
को चाहिँ
मेरो पनि दिदी अलिक डल्ली छ क्या
त्योभन्दा फर्स्टमा जन्मेर होला होइन?
होला। अनि दाइ पनि अलिक जेठा दाइ चाहिँ अलिक डल्ले नै होला।
जेठा जस्तै डल्लै डल्लै।
दिदी पनि
हामी जेठी माइली सानी यही साइजको उहाँहरू जस्तै। अनि बाबु र म भाइ र म अलिक कान्छी बहिनी म जति अलिक सानो।
अझ सानो छ।
भिडियोमा आयो नि त।
खाएको त नआओस् भनेको।
फर्स्ट दिन यसरी खाएर सम्झना भयो है असोजको फर्स्ट दिन होइन, 1 गते आज।
त्यही त महिनैभरि मासु मात्रै खानु त।
आगो पनि को को कहाँ कहाँ हुन्छ होला पाइन्छ होला।
त्यो अमृताले खाँदैन क्या यो मासु, राँको खाँदैन नि त्यो बाउ छेत्रीले।
हो,
मोमो खाँदैन त उसले बाहिर होटलतिर,
चिकनहरू खान्छ, बफ खाँदैन।
केटीहरूले पनि खान्छ त मोमो त त्यस्तै।
कोही कोहीले खाँदैन नि, सबैले खान्छ
अन्त केटी हुँदा पनि खान्छ, बङ्गुर त खान्छ। मोमो त यस्तो राँगो त प्रायः जसोले खान्छ नि बफहरूले, त्यो मोमो खानेहरूले चाउमिनमा पनि यही हुन्छ।
किन किन खाएको होला नि, कोही कोहीले खान्न, कोही सब खान्छ नि सबैले त्यही।
कोही
बेचेर मैले फर्म भरेर आएको त्यतिखेर कुना ताकमा सस्तो
भनेपछि औँठी उड्यो, औँठी फुली।
उड्यो नि औँठी भेनाको त्यतिखेरै हो नि। होइन अहिले हो त राम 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 बल्ल सम्झिन्छु उसले त, म त बिर्सियो नि सकेँ।
अन्त आमाले पनि यसलाई के बनाउनु लानु रहेछ, त्यो त कति आमा 20,000 कि कति हजारको रे आमा।
20,000 अहिले त महँगो पर्छ नि।
अँ त्यो फुली यत्रो छ, 4 ढिकी कि 5 ढिकी भन्नु थियो।
मैले पहिले दुआनाको बनाएको थिएँ, त्यो हरायो घरमै हुँदाखेरि। अनि नाक त बुझ्दै भयो भनेर फेरि
यस्तो लाँदा फेरि यसरी छ
खोप चलन थियो कि त्यस्तो पहिला 500 के त्यो बेला।
अझ हामी चाहिँ सानो सानो लाउने यता भोजपुर जग्गा यता चम्पे भन्ने ठाउँतिर त हाम्रो गाउँ यत्रो यत्रो लाउने हो, राम्रो राम्रो पुरी पनि
त्यो नाकै चाहिँ के लाउनु, नाकै थिएन त।
ठुलो ठुलो लाउने। अनि पैसा पनि छैन अब यो 7 आनाको 700मा लगाएको
मैले त्यो रातमाटे हुँदा त लाएँ कि, अन्त कहाँ लाएँ र?
ल हेर यो भालुले यसलाई आक्रमण गरेको,
त्यतिखेर।
त्यो चाहिँ 8,000 तोला होला।
आमा
भालु पनि समाएछ
अनि त्यस्तै कति पर्छ
म र आमाले यस्तै चचर ढिकी 5,000
कुन ठाउँमा?
उता सुदूरपश्चिम।
बनाएको थियो, 8,000 तोला थियो त्यतिखेर।
7 आनामा यो 700मा।
8,000 तोला थियो त्यतिखेर अरे दुईवटा ढिकीमा बनाएको आमा र मैले त्यतिखेर 500को बनाएर लगाएको हामीले यो फुली। आमाले 500 मैले 500।
अब अहिले त फेरि अहिले निस्किएको छ यो चलन, यस्तो खालको सानो पनि आएको छ।
त्यो पुरानै चलन आउँदो रहेछ क्या दोहोऱ्यो दोहोऱ्यो।
अँ आमाको त अनि त्यो त 20,000को रहेछ नि, 20,000को थियो।
आउँदो रहेछ।
अचेल त पर्छ नि, केही कति महँगो भएछ नि है।
20,000 त एउटै फुली भनेपछि अनि कहाँ पुग्यो त झन्।
त्यो कहाँ पुग्यो पुग्यो लाउनु नछुट्याए नि भयो।
ए खाना भयो मचेर दिउँसो मार्छ कान्छीले त, ए तिन बहिनी त भेला भएर भनेर। ठिक होइन ठिक होइन भने त्यो अस्ति नै।
किन मार्नु? गहना तुना त के निकाल्नु होला है। ल बाई बाई गरिदिउँ यतिकै सबैजनाले।
ल हजुर, bye bye, happy Vishwakarma everybody.
Bye bye.
तपाईँलाई नि केही भन्नु मन लागेको छ त दिदी?
छैन के भन्नु,
भाइ भनौँ न, सधैँभरि यसरी नै भेट भइराखोस् भनेर भनौँ न, यसो खाने
त्यही खानु खाइरहेको है।
एउटा मेमोरी हुन्छ, पछि आफू मरेर गए पनि यो त बसिरहन्छ नि त।
पकाइराखोस्। यो त युट्युबमा रहिरहन्छ क्या, युट्युबमा हाल्नुहुन्छ क्या, सबैले देख्छ भनेर।
तिमीलाई के भन्नु छ?
तपाईँको आफन्तहरूले पनि तपाईँलाई
भन।
Bye bye.
देख्छ।
Bye bye.
दिदीको च्यानलमा सब्सक्राइब गरिदिनु।
ल सबैजनाले होइन,
ल है, बाई।
ल Bye bye.
ल बाई बाई गरिदिउँ यो रक्सी।